खुसीको दिन आउला भनी बसेकी छु औला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
बाउ बाजे बराजु सात पुस्ता नआएको यो जेलमा म आउनु पर्यो। म कति अभागी रहेछु। राम्रो मान्छे चिन्न नसक्दा र गलत मान्छेको सङ्गतले गर्दा आज यस्तो अवस्था आयो।
अहिले उता माइला जेलको चिसो छिरीमा बसेर चिउरा चपाउँदै होला, आफू भने त मासु भात खाँदैछु।
आशिष बाबु, यो तपाईँले के भन्दै हुनुहुन्छ?
हो माया भाउजू, बाटोमा आउँदै गर्दाखेरि पुलिसले मालदाईलाई समातेर लाँदै गरेको देखाएको थिएँ।
Subscriber is not available at the moment. Please try again later.
हेर्नु न, बुढाको फोन त सम्पर्क हुन सकेन भन्छ।
एकछिनपछि लाग्ला नि भाउजू।
त्यो राक्षसनी बिनिसे छ नि, बिनिसे।
अँ, बिनिसे?
त्यसले त माइला बाबुलाई जबरजस्ती गरे, खोइ के के गरे भनेर माइला बाबुलाई लगेर जेल पो हालिदिन्छ।
र पनि उहाँलाई किन नराम्रो गर्नुहुन्छ भगवान, किन? जसरी हुन्छ उहाँलाई जेलबाट निकालिदिनुहोस् भगवान, निकालिदिनुहोस्। मलाई अरू केही पनि चाहिँदैन। नाग भगवान, तर माइला दाइ त्यस्तो हुनुहुन्न, मलाई थाहा छ। माइला दाइले कसैलाई जबरजस्ती गर्नु त के, कसैको मन पनि दुखाउनुहुन्न।
भाग्यमा जे लेखेको छ त्यही हुने हो। मेरो भाग्यमा विनिसाको कारणले गलत आरोप लगाएर जेल आउन लेखेको रहेछ, त्यही भोग्दैछु।
माइला दाईसँग भेट भइरहन्छ, कुरा भइरहन्छ। माइला दाईले एकपटक गएर माया बहिनीलाई भेटिदिनु न, बिचरी मेरो बारेमा सोचेर पिर मानिरहेको होलिन् भन्नुहुन्थ्यो, त्यही भएर म आएको।
अनि के सबिन बाबु, हामीले माइला दाइलाई भेट्न मिल्छ?
अहिले भेट्न त मिल्दैन दिदी, यदि भेट्न मिल्यो भने म हजुरलाई खबर गर्छु नि।
सत्य कुरो त मेरो छोरीले तपाईँको फोटोसँग बिहे गरेर तपाईँकै फोटोसँग गफ गरेर बसिरहन्छ।
बेहुलाले त पहिले माला लगाइसक्नु भयो के अरे, अब बेहुलाले बेहुलीलाई माला लगाइदिनु पालो है। ल
सम्झनाले मेरो फोटोसँग बिहे गरेर मेरै नामको सिन्दुर चुरा पोते लगाएर बसेकी छिन् रे। मैले अस्ति सम्झनालाई भेट्दाखेरि अन्तै बिहे गरेछौ भनेर भने, कति चित्त दुखाएकी होलिन्।
तँलाई मैले यहाँ पाइला नटेक भनेको सुनिनस्? के भुत्रो खान आएकी त? त मेरो घरमा पाइला नटेकी, खाएको पच्दैन, You go. You go my home.
बरु तपाईँको खुट्टा ठोक्छु नानी मैले। प्लिज माइला दाइलाई निकालौँ नानी, बिन्ती छ नानी, जसरी हुन्छ माइला दाइलाई जेलबाट निकालौँ। बरु तपाईँहरूलाई सँगै बस्न मन छैन भने जेलबाट छुटेपछि छुट्टा छुट्टै बस्नु होला। मेरो लागि तपाईँ र माइला दाइ बराबर हो, म कसैको पनि पछि लिन्न नानी, तर बिन्ती छ।
कुकुरको मुतमा धार भनेको सुनिनस्? जा। अब तँलाई नाक चढ्छ होला, तर म डराउँदिनँ। म पनि नागिन हो। हेर्छस् मेरो नागिन डान्स? हेर हेर मेरो नागिन डान्स।
होइन, आजभोलि बुवा घरमा एकछिन पनि बस्नुहुन्न। बिहान उठ्नुहुन्छ, फेरि जानुहुन्छ, दिनभरि हराउनुहुन्छ, बेलुका आउनुहुन्छ। कहाँ गएर आउनुभएको भनेर सोद्धा पनि केही भन्नुहुन्न, गाउँ डुलेर आएको भन्नुहुन्छ। जानुहुन्छ चाहिँ कहाँ? खाना खान पनि आउनुहुन्न। फेरि घरमा हामी बाउछोरी मात्रै छौँ। थाहा छ त बुवालाई, बुवाले खाना नखाइकन मैले खाँदिनँ भनेर। पहिला त यस्तो हुनुहुन्न थियो, आजभोलि के भएको छ बुवालाई? खाना सेलाइसक्यो, खाना खान पनि आउनुहुन्न। बुवा कहाँ गएर आउनुभएको?
कहाँ जानु र छोरी, यसो बाहिरतिर गएर आएको।
जहिले बाहिर गएर आएको मात्रै भन्नुहुन्छ। जानु चाहिँ तपाईँ कहाँ जानुहुन्छ? कहाँ गएर आउनुभएको भन्नुभएको के?
कहाँ जानु र, कति घरमा बसिरहनु, यसो बाहिरतिर खुट्टा तन्काउनु पर्यो भनेर गएको नि। जान त आज माइलो बाबुलाई जेलमै गएर भेटेर आएँ। त्यति मात्रै होइन, तिम्रो सबै कुरा माइलो बाबुलाई भनेर आएँ। अब यो सबै माइलो बाबुलाई भनेको कुरा छोरीलाई भनौँ भने छोरी रिसाउँछिन्। जेसुकै होस्, भन्दिनँ, केही पनि भन्दिनँ, थाहा नपास्तो गर्छु।
बुवा किन टोलाउनु भएको? हिँड्नुहोस् खाना खान जाउँ।
सेल आयो होला, जाऊ तताउँदै गर, म अहिले आउँछु।
हस् आउनु है।
ल।
बिचरी सम्झना मलाई नै सम्झेर मलाई नै कुरेर बसिरहेकी छे भन्ने सुन्दा कस्तो नरमाइलो लाग्यो। त्यो पनि जेलमा परेको बेला यस्तो अवस्थामा थाहा पाएँ। कहिले जेलबाट छुटाउला र सम्झनालाई भेटौला भइरहेको छ। कतै सम्झनालाई भेट्ने मेरो इच्छा चाहना पुरा नहुने त होइन।
त्यो मर्न नसकेको टुहुरीले मलाई बेहोस बनाएर गई। आया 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 आया, कस्तो टाउको दुखेर फुट्ला जस्तो भयो। त्यसले बेहोस बनाएदेखि मलाई त कस्तो ज्वरो आउला आउला जस्तो भयो। त्यो टुहुरीले टुनामुना लगाएर मलाई मार्न खोजे कि क्या हो? हुन त म मरे पनि के भयो र, माइलो जेलमै छ। म बाहेक त्यसलाई अरू कसैले छुटाउनै सक्दैन। त्यसको दाइको लागि भए पनि त्यो टुहुरीले मलाई मार्न चाहिँ सक्दैन। यति कुरा चाहिँ म ढुक्क छु। खुब माइलालाई निकाल्न पर्यो भनेर भन्न आएकी, त्यसले भनेर म निकाल्छु, मरिगए निकाल्दिनँ। त्यो टुहुरी पनि त मेरो दुश्मन हो। त्यसले भने मान्छु म, यत्रै मान्दिनँ। त्यो माइलालाई जेलमै सडाउने हो, आफू रिल्याक्स गर्ने हो। त्यो माइलो जेलमा भएपछि मैले यहाँ जे गरे पनि कसैले थाहा पाउँदैनन्। बिनिसे, अब तेरो बाटो खुल्ला खुल्ला भयो, बाटो खुल्यो अब, बिनिसेको बाटो खुल्यो अब। रिल्याक्स बिनिसे, रिल्याक्स। बाँकी रहेछ। के बुद्धि
Subscriber is not available at the moment. Subscriber is not available at the moment.
होइन, जहिले पनि सम्पर्क हुन सकेन, सम्पर्क हुन सकेन। अफिसमा फोन उठाउन नमिलेर फोन नलाग्ने बनाएर राख्नुहुन्छ कि?
जहिले पनि इमर्जेन्सी परे कल गर्छु, फोनै लाग्दैन। उताबाट यता फोन हान्दाखेरि जहिले नि लाग्ने, यताबाट हान्दाखेरि कहिले नि नलाग्ने। खै कुन्नि के हो के हो, म त केही बुझ्न नि सक्दिनँ। झन् यस्तो टेन्सन भएर बुढालाई फोन गरेको, फोनै लाग्दैन। अफिसमा फोन उठाउनु नमिलेर फोन नलाग्ने बनाएर राख्नेको हो कि चार्ज सिद्धिएको हो कि? चार्ज सिद्धिए त अफिसमा काम गर्ने मान्छे चार्ज जोड्नु नि। कमसेकम बुढालाई फोन गरेर बोलाउने हो भने गएर आफ्नी बहिनीलाई त सम्झाउनुहुन्थ्यो कि। बिचरा माइलो दाइ उता जेलमा हुनुहुन्छ, कति दुःख सहनुभएको होला यो चिसोमा।
अरूको श्रीमान त खुसी र सुखी भएको श्रीमतीले हेर्न चाहन्छ, तर यो बिनिसी त कस्ती आइमै, यस्तो इमान्दार भगवान जस्तो श्रीमानलाई नभएको आरोप लगाएर जेलमा हाली। बिनिसे, त अपराधीलाई त कहिले पनि राम्रो नहोस्।
ए बिनिसा, बिनिसा,
हजुर,
यहाँ बाहिर आउन।
को हो र?
म आशिष।
ए ल ल। ए तिमी पो?
बस न। बिनिसा, म तिमीसँग एउटा सल्लाह गर्न आएको।
सल्लाह रे? कस्तो सल्लाह हो र? मलाई पनि तिमीसँग एउटा सल्लाह गर्नु छ, पहिला तिमी भन।
हेर बिनिसा, माइला दाई एकदम सोझो मान्छे। त्यस्तो सोझो मान्छेलाई तिमीले त्यसरी जेलमा हाल्न नहुने थियो। जे जस्तो भए पनि उहाँ तिम्रो श्रीमान हो। हेर बिनिसा, तिमीले आफ्नो श्रीमानलाई म माथि जबरजस्ती गर्यो र हातपात गर्यो, बलात्कार गर्न आयो भनेर पुलिस केस गर्यो नि, त्यसमा तिमीलाई नै नराम्रो भइरहेछ। गाउँलेहरूले कुरा काटिरहेछन्, तिमीलाई नराम्रो सोचिरहेछन्, तिम्रै बिजोत भइरहेछ। त्यसैले मैले भने मान्छ भने अहिले नै जाऊ पुलिस चौकी र आफ्नो श्रीमानलाई छुटाएर लिएर आऊ। हेर बिनिसा, माइला दाइसँग मैले पनि सङ्गत गरेको छु। माइला दाई कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरा मलाई मात्र होइन, सारा गाउँलेलाई थाहा छ उहाँ कति इमान्दारी र कति सोझो हुनुहुन्छ भन्ने कुरा। अहिले त गाउँलेहरूले माइलाले बिनिसासँग बिहे नै गरेन हुने, बिनिसाले नै माइलालाई फसाई भनेर कुरा काटिरहेछन्। म तिम्रो बच्चादेखि साथी, म सधैँ तिम्रो भलो चाहन्छु। मैले भने मान्छे हो भने हिँड, बरु म पनि तिमीसँगै जान्छु र सँगै जाउँ र माइला दाइलाई छुट्याएर लिएर आउँ।
तिम्रो सल्लाह सकियो होइन? यही होइन तिम्रो कुरा? ल अब मेरो कुरा सुन। गाउँ समाजले मलाई जे भने पनि केही फरक पर्दैन। हामी श्रीमान श्रीमती बिचको कुरा हो, यसमा गाउँ समाजलाई पनि केही मतलब भएन र तिमीलाई पनि केही मतलब छैन। मैले धेरै सोचविचार गरेरै माइलालाई जेलमा पठाएकी। माइलालाई जेलबाट निकाल्ने ननिकाल्ने मेरो विषयको कुरा हो, यसमा तिमीले चासो नलिएकै राम्रो। तिम्रो सल्लाह त सकियो, अब मैले मेरो सल्लाह भन्छु। यहाँ बाहिर भन्न मिल्दैन, हिँड भित्र।
के कुरा हो बिनिसा, यहाँ बाहिर भन न, किन भित्र गइरहनु?
पहिला भित्र हिँड न, म भनिहाल्छु नि। आऊ।
बिनिसा, बिनिसा, यो चिया पसल हो, जो पनि आउँछन्, बस्छन्, खान्छन्, जान्छन्, त्यो मलाई पनि थाहा छ। अहिले त तिम्रो श्रीमान पनि हुनुहुन्न, यदि गाउँले कसैले देख्नुभयो भने नराम्रो सोच्छन्, त्यसैले जे कुरा हो यहीँ भन न।
कसैले केही पनि सोच्दैन कि, तिमी खुरुखुरु भित्र आऊ न। आऊ आऊ न भने।
बिनिसा, होइन कि बिनिसा, बिनिसा, बिनिसा,
बस न।
हेर बिनिसा, यो पसल हो, यहाँ जो कोही पनि आउन सक्छ। यदि हामी दुईजना यहाँभित्र बसेको कसैले देख्यो भने, हेर त त्यो बिनिसे त आशिषसँग पल्केकी रहेछ, त्यही भएर पो आफ्नो पहिला जेलमा हालेकी रहेछ भनेर कुरा काट्छन्। त्यही भएर हामी जे कुरा गर्नु छ बाहिर गएर गरौँ, जमेर।
ह्या आशिष, किन आत्तिएको? तिमी केही टेन्सन नलिउ न। माइला जेल गएको छ भन्ने कुरा गाउँका सबैलाई थाहा छ। माइला जेल गएदेखि पसल बन्द छ, यहाँ कोही पनि आउँदैनन् के। तिमी ढुक्क भएर बस। हेर आशिष, बिनिसाले आफ्नो बुढोलाई जेलमा पठाई भनेर सारा गाउँलेहरूले मेरो कुरा काट्छन् होला, तर मेरो मनमा कति पीडा छ भन्ने कुरा अरूलाई के थाहा, त्यो त मलाई मात्रै थाहा छ। आशिष, तिमी त मेरो बच्चैदेखिको साथी हौ, त्यही भएर मैले तिमीलाई सबै कुरा भन्दैछु। एउटा श्रीमानले श्रीमतीलाई माया ममता दिनुपर्छ कि पर्दैन?
पर्छ।
श्रीमान भएर श्रीमतीको इच्छा चाहना बुझ्नुपर्छ कि पर्दैन? श्रीमतीले श्रीमानलाई बच्चा चाहियो भन्दा हुन्छ भन्नुपर्छ कि पर्दैन? हो, श्रीमानले श्रीमतीलाई श्रीमतीको जस्तो व्यवहार नगरेपछि जेलमा लगेर नथुनेर के घरमै पूजा गरेर राख्नु, आरती बालेर राख्नु? म मान्छु माइलालाई जेलमा पुर्याउनको लागि मैले केही गलत कुरा बोले होला, तर उसले त मैले भनेको मान्नुपर्छ नि। मैले भनेको मान्दै मानेन, मलाई उसँग बस्नै मन लागेन, त्यही भएर मैले जेलमा पठाइदिएँ। हेर, मलाई कुरा घुमाएर बोल्न आउँदैन, म सिधा सिधा बोल्ने मान्छे हो। तिम्रो पनि श्रीमती छैन, मेरो पनि श्रीमान छैन। तिमीले मलाई बुझ, म तिमीलाई बुझ्छु। के छ विचार?
हेर बिनिसा, मैले मेरो श्रीमतीलाई धेरै माया गर्थेँ, तर उसले मलाई धोका दिएर गए। त्यो दिनदेखि मलाई कुनै पनि छोरी मान्छेमाथि विश्वास लाग्दैन, घृणा लाग्छ। मलाई बिहे गर्ने चाहना कहिले पनि भएन।
हामी दुईजनाले बिहे गरौँ भन्न खोजेकी होइन आशिष, तिमीले आफ्नो घर सम्हाल। माइला जेलमा भए पनि घरमा आए पनि म यही घरमा बस्छु।
हामी बेला बेलामा भेटौँ, एकअर्कालाई बुझौँ।
तर विनिसा, यो कुरा कसैले थाहा पाउनु हुँदैन नि।
छ्या आशिष पनि म कसलाई भन्दै हिँड्छु होला त? कसैलाई पनि भन्दिनँ, कसैले थाहा पाउँदैनन् के, तिमी ढुक्क भएर बस।
गलत मान्छे छान्दा, गलत मान्छेको सङ्गत गर्दा, गलत मान्छेसँग नाता गाँस्दा कस्तो हुँदो रहेछ भन्ने कुरा मैले राम्रोसँग थाहा पाएँ। अब यो जेलबाट निस्केपछि अरूलाई त के, मैले आफूले आफूलाई पनि विश्वास गर्दिनँ होला। त्यति धेरै धोका खाएँ मैले। दसैँको बेला छ, मान्छेहरू आफ्नो घर परिवार भेट्न देश विदेशबाट आएका छन्। सबैजना परिवार जम्मा भएर रमाइलो गरेर बसिरहेका छन्। तर यो दसैँको बेलामा आफ्नै श्रीमतीले मलाई जेलसम्म पुर्याए। होइन, कतिसम्म बुद्धि नभएकी मान्छे हो त्यो विनिसा। त्यसको र मेरो बिहे भएको यो पहिलो दसैँ, पहिलो दसैँमा त आफ्नो श्रीमानसँगै बस्ने, रमाउने, दसैँको टीका थाप्ने, आशीर्वाद लिने बेलामा मलाई जेलमा पुर्याएर घरमा एक्लै बसेकी होली। हे भगवान, विनिसाले मलाई जेलसम्म पुर्याउँछ भनेर मैले कल्पना पनि गरेको थिइनँ, तर आज भोग्दैछु। खै कहिलेसम्म जेल जीवन बिताउनु पर्ने हो, केही थाहा छैन।
यो तिमीले बत्ती किन बालिरहेको छौ? न आज तिम्रो व्रत, न कुनै औँसी पूर्णे, न चाडबाड, न तिथिमिति, किन बत्ती बालिरहेकी?
बुवा, हजुरलाई त थाहा छँदैछ माइला जेल पर्नु भएको भनेर। उहाँ जेल पर्दा मलाई साह्रै नरमाइलो लागेको छ। त्यही भएर भगवान्सँग प्रार्थना गर्नको लागि मैले बत्ती बालेकी। माइलाको राम्रो होस्, उहाँ जेलबाट चाँडै छुट्नुहोस् भनेर उहाँको नाममा बत्ती बालेकी हुँ। जबसम्म माइला जेलबाट छुट्नुहुन्न तबसम्म यो बत्तीलाई म निम्न दिन्न बुवा।
ए, अब त्यसो भए ठिकै छ। छोरी, अब 13 गते फुलपाती, 16 गते त टिका नै भइहाल्यो। अब नयाँ लुगा किन्ने पैसा नभए पनि यसो तरकारी चामलको त जो गर्नु पर्यो। म अहिले बजारतिर जान्छु है छोरी।
हुन्छ बुवा।
माइला दाई,
माया बहिनी,
माइला दाई, साह्रै नराम्रो भयो। बिन्सा नानी सुध्रिलिन् भनेर हजुरहरूको बिहे गराइदिए, तर दाई आज तपाईँ बिन्सा नानीको कारणले नै जेल पर्नुभयो।
के गर्नु त बहिनी, बिनिसा सप्रिएको नाटक गरेकी रहेछ। उसको विश्वासमा पर्दाखेरि धोका भयो।
दाई, मैले त बिन्सा नानीलाई भेटेर माइला दाईलाई जेलबाट निकाल्न पर्यो भनेर भन्छु भनेर गएकी थिएँ, तर बिन्सा नानी त रक्सी खाएर बसेकी रहेछिन्। श्रीमानलाई भन्छु भनेर फोन हानेको, हेर्नु न उहाँको फोनै लाग्दैन।
माया बहिनी, मलाई यो जेलबाट निकाल्न त बिनिसाले मात्रै सक्छ, नत्र त सम्भव छैन।
हेर्नु त दाई, चाडबाडको बेला
सबैको घरमा दसैँ आएको छ, तर तपाईँ यहाँ जेलमा हुनुहुन्छ। साह्रै नरमाइलो भयो दाइ।
नरौ बहिनी, जे हुनु भइहाल्यो। मैले त मेरो भाग्यमै यस्तै लेखेको रहेछ भनेर चित्त बुझाएँ। तिमी पनि पिर नमान।
के को रोना धोना आयो? धेरै बेर कुरा गर्नु मिल्दैन, छिटो निस्किनुहोस्।
ल दाइ, जान्छु।
हुन्छ बहिनी, राम्रोसँग जाऊ।
बिनिसा, अहिले पो मालदाई जेलमा हुनुहुन्छ। हामी जतातता हिँड्न पाएका छौँ, डुल्न पाएका छौँ, रमाइलो गर्न पाएका छौँ। तर पछि मालदाई जेलबाट छुटेपछि के गर्ने?
माइला जेलबाट निस्किने चान्सै छैन आशिष। मलाई जबरजस्ती गरेको आरोपमा जेल पठाएकी छु। घरको श्रीमती होस् चाहे बाहिर कुनै केटीहरू होस्, बलात्कारको केसमा जेल परेको मान्छे कम्तीमा पनि 8-10 वर्ष त सजाय काट्नै पर्छ। त्यति बेलासम्म त हामी रमाइलो गर्छौँ, माया गर्छौँ, एकअर्कामा नजिक हुन्छौँ। 8-10 वर्ष नभई माइला निस्किँदैन। त्यो पछिको कुरा हो। पछिको कुरालाई ल्याएर अहिले टेन्सन नलिउ न तिमी। हेर आशिष, हामी अहिले यस्तो एकान्त ठाउँमा छौँ। हेर त कस्तो रमाइलो ठाउँ छ। यस्तो बेलामा हामी माया प्रेमका कुरा गरौँ, रमाइलो रमाइलो राम्रो राम्रो कुरा गर्नु छैन, माइलाको कुरा ल्याउँछन् बिचमा। हेर है, अबदेखि तिमी र म भेट्दा तिम्रो र मेरो बिचमा माइलाको कुरा आउनु भएन।
ल ल ल, सरी, अबदेखि तिमीलाई भेट्दा त्यो माइलाको कुरा, यस्ता यो नरमाइलो कुराहरू कहिले गर्दिनँ। तिमीलाई भेटेपछि त मिठा मिठा कुरा रमाइलो मात्र गर्ने है। अनि छ नि, तिमीले मलाई भेटेपछि खुसी भए भन्छौ नि, म झन् तिमीभन्दा धेरै खुसी भएको छु।
आशिष, म माइलासँग भन्दा पनि तिमीसँग खुसी छु। मलाई त धेरै माया गर्ने, केयर गर्ने, घुमाउन लाने, रमाइलो रमाइलो कुराहरू गर्ने मान्छे मनपर्छ। त्यो तिमीले गरिरहेका छौ। तर माइला भने खालि काम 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 मात्रै भन्छ। पसल थापेको छ, दिनभरि पसलमा व्यस्त हुन्छ, साँझ परेपछि थाकेको छु भोलि कुरा गर्छु भनेर सुत्दिन्छ। माइला मेरो इच्छा अनुसार कहिले पनि चलिन। त्यही भएर मैले जबरजस्ती गरेको आरोपमा जेलमा पठाइदिएँ। सुन न आशिष,
भन न।
मैले फिल्ममा, म्युजिक भिडियोमा, सिरियलमा, टिकटकमा हिरोले हिरोइनीलाई जुरुक्क उचालेर घुमाएको देख्छु, तर मलाई अहिलेसम्म कसैले घुमाएको छैन। मलाई एकचोटि घुम्न साह्रै मन छ, मलाई एकचोटि उचालेर घुमाउ न प्लिज।
ल ल, तर बिनिसा,
हजुर
तिमीलाई एउटा कुरा भन्छु, रिसाउन पाइँदैन नि।
हुन्छ।
सायद तिमी यति मोटी भएर माल दाइले तिमीलाई बोकेर नघुमाएको होला, तर तिमी चिन्ता नगर, म आज माइला दाइले गर्न सकेको काम म गरेर देखाउँछु।
साँच्ची?
साँच्ची। अब हेर्नु त, यहाँ राख। अब छ नि म 1 2 3 भन्दाखेरि तिमी जुरुक उठ्ने है त, उफ्रिने। ल 1 2 3। ल बिनिसा, दिनभरि सँगै घुम्यौँ, रमाइलो गऱ्यौँ, अब म जान्छु।
जाने र एकछिनभित्र गएर बसौँ न।
होइन बिनिसा, अब दिनभरि सँगै बसिहाल्यौँ नि, त्यहाँमाथि पनि मैले पनि घरमा समय दिनुपर्छ। हेर न फेरि दसैँको बेला पनि छ, त्यही भएर म जान्छु।
जाने नै हो? त्यसो भए एकचोटि हग गरेर जाऊ
ल
प्लिज।
ल ल भाइ,
बेलुका आऊ है, म खसीको मासु पकाएर राख्छु।
ल
यति बस्ने गरी आउने फेरि।
हुन्छ हुन्छ, ल ल भाइ।
बाई।
माया, माया, के भयो तिमीलाई?
कति फोन हाने मैले तपाईँलाई, तपाईँको फोन हरायो क्या?
फोन त हराएको छैन। अब तिमीले मलाई फोन गरेर नै पर्दैन नि। अफिसमा काममा हुन्छु, फोन उठाउनु भ्याए पो, मोबाइल त स्विच अफ हुन्छ मेरो। अब फोन किन गर्नु पर्यो भन त? म आउने बेला त आएकै छु त घरमा, किन गरेको फोन मलाई?
तपाईँसँग गफ गरेर बस्नलाई फोन गरेकी होइन। बिन्सा नानीले माइला दाइलाई जेलमा हाल्नु भएको छ।
अनि के भन्दैछौ तिमी? बिनिसाले माइलालाई जेलमा हालिन् रे?
हो, मलाई बलात्कार गरौँ भनेर बलात्कारको आरोपमा जेलमा हाल्नु भएको छ। घरमा समस्या परेर फोन गर्दा पनि फोन लाग्दैन तपाईँको। माइला दाइलाई भेट्नलाई म जेलमा गएकी थिएँ। माइला दाइको त्यो अवस्था देखेर मलाई साह्रै नरमाइलो लाग्यो। बिन्सा नानीलाई सम्झाउँछु भनेर म भेट्न गएकी थिएँ, तर बिन्साले त मेरो केही कुरा सुन्नु भएन। तपाईँकी त बहिनी, तपाईँको कुरा सुन्नुहुन्छ, तपाईँको कुरा मान्नुहुन्छ। गएर बहिनीलाई सम्झाएर माइला दाइलाई बाहिर निकाल्नुहोस् जेलबाट। चाडबाडको बेलामा दसैँ आएको छ, माइला दाइ जेलमा हुनुहुन्छ, तपाईँले भनेको मान्नुहुन्छ।
बोल।
बिन्सा नानी, बिन्सा नानी,
के को बिनिसा नानी? तँलाई मैले यहाँ नआइज भनेको होइन, किन आइस?
बिनिसा के गरेको यो?
म घटी छुटेर
छोड भनेको गलसल फुट्ने रहेछ नि। भाउजू त्यति राम्रो छ बिनिसा नानी भनेर बोलाएर रहेछिन्, ऊ चाहिँ घाँटी गाङ जान्छ।
यो अस्ति यहाँ आएर मलाई नाक उत्र्यो भनेर मलाई बेहोस बनाएर गयो। अहिलेसम्म मेरो टाउको दुखिरहेछ।
छोड छोड कराउँछस्, यसमा तेरै गल्ती छ।
के गल्ती छ मेरो यसमा?
किन गल्ती छैन तपाईँको? अस्ति म आउँदाखेरि तपाईँ कस्तो हालतमा हुनुहुन्थ्यो? मेरो माइला दाइलाई तपाईँले किन जेल हाल्नुभएको? मलाई यसको जवाब दिनुहोस्।
माइलाले मलाई गर्न खोज्यो, त्यही भएर जेल हाल्थेँ मैले। मेरो पहिला जेल हाले त तिमीहरूलाई के मतलब?
बिनिसा, पहिले कुरो त माइला दाइले तँमाथि जबरजस्ती गर्दै गर्नुहुन्न। माइला दाइको बानी मलाई राम्रोसँग थाहा छ। र अर्को कुरा, माइला दाइ तेरो श्रीमान हो। घरमा कहिलेकाहीँ ठ्याक्क पर्छ, झगडा हुन्छ, अनि श्रीमान श्रीमती बिच त्यस्तो भयो भन्दैमा श्रीमान लगेर जेलमा हाल्दिनी। गाउँभरि पुरा हल्ला भइरहेको छ। विनोदको बहिनीले आफ्नो श्रीमानलाई जेलमा लगेर हालिदियो भनेर तँलाई अलिकति पनि मेरो इज्जतको डर छैन? तँ मेरी बहिनी भएकोले गर्दा तँलाई जहिले पनि सपोर्ट गर्दै हिँडिरहेको छु, अनि तँ चाहिँ जे पाए त्यही गर्दै हिँड्ने।
गरिस् खुब तैँले मेरो सपोर्ट। तैँले मेरो सपोर्ट गर्थिस् भने मलाई यो घरबाट गलत्याएर निकाल्थेनस्। अनि मेरै अगाडि माइलालाई बिनिसालाई छोडेर अर्को बिहे गर्नुहोस् पनि भन्थेनस्। तिमीहरू अहिले माइलालाई जेलबाट निकाल भन्न आएका हौ, मलाई राम्रोसँग थाहा छ। ज्यान जाला, म माइलालाई जेलबाट निकाल्दिनँ, तिमीहरू खुरुक्क यहाँबाट जाऊ।
हेर बहिनी, यस्तो कुरा नगर। तैँले जसरी हुन्छ माइला दाइलाई जेलबाट निकाल्नै पर्छ। बरु तिमीलाई चित्त बुझ्दैन भने तिमीहरू पछि छुटेर बस, तर अहिले चाहिँ जसरी हुन्छ माइला दाइलाई जेलबाट निकाल।
माइलालाई कसैले पनि जेलबाट निकाल्न सक्दैन। माइलालाई जेलबाट निकाल्नको लागि मैले केस फिर्ता लिनुपर्छ, तर म ज्यान गए पनि केस फिर्ता लिन्न। हदै गरी तिमीहरूले नाक उतारेर मलाई मारौला, म मरेर गए पनि माइला त जेलमै सडेर मर्छ।
होइन त कस्तो कुरा गर्दैछस् हँ? माइला दाइ तेरो भाउजूको दाइ हो, तेरी भाउजूलाई माया गर्ने मान्छे हो। यदि माइला दाइ नहुने हो भने तेरी भाउजू अहिले जिउँदो हुँदैन थिइन्। माइला दाइको त्यो गुण तिर्न भए पनि तैँले दाइलाई गएर जेलबाट निकाल्नै पर्छ, बुझिस्?
ठिक छ, तिमीहरूले माइलालाई जेलबाट निकाल्नु पर्छ भन्छौ भने तिमीहरूले पनि मेरो एउटा शर्त मान्नुपर्छ।
कस्तो शर्त हो नानी, भन्नु न। एउटा होइन 100वटा मान्न तयार छौँ, तर माइला दाई जेलबाट बाहिर निस्किनु पर्छ।
त चुप लाग दाइ, भन, तैँले मेरो शर्त मान्छस् कि मान्दैनस्?
ल भन, के हो तेरो शर्त?
यदि मैले माइलालाई जेलबाट निकालेर श्रीमान स्वीकार्ने हो भने तैँले पनि मेरो एकजना मान्छेलाई स्वीकार्नुपर्छ। भन, स्वीकार्छस् कि स्वीकार्दैनस्?
कसलाई?
भगवान रूपी सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म तपाईँहरूकै कलाकार तथा निर्देशक शिव शर्मा कडेल, टुहुरी सिरियलको माइलो। भर्खरै मात्रै हजुरहरूले हेर्नुभयो टुहुरी सिरियल, कस्तो लागिरहेको छ? आजकल हामीले कथामा केही परिमार्जित गरेका छौँ, केही सुधार ल्याएका छौँ। पक्कै पनि हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न भने नबिर्सिनुहोला। र आगामी भागहरू अझै राम्रा हजुरहरूलाई मनपर्ने बनाउँदै जानेछौँ, नयाँ नयाँ कथाहरू ल्याउनेछौँ। हेरेपछि सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।
आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ।
माया